गरेर नेपालमा बस्छु, नेपालमा काम गर्नको लागि मैले एसिसिए गर्छु भन्नेहरूको लागि यो सम्भव छ कि छैन? अब सबै बाहिरको पढेको हुन्छौँ हामीले, होइन, कोर्सहरू त। अब नेपाललाई चाहिँ कतिको यो सहज हुन्छ बसेर काम गर्नको लागि पछि?
मजाले सम्भव छ। मलाई एसिसिए गर्दा पनि मेरो पहिल्यैदेखिको थट म बाहिर जान्न चाहिँ भन्ने थियो। अब पछि बाहिर जानुपर्छ पर्दैन, त्यो भविष्यको कुरा मैले अहिले केही भन्न मिल्दैन, तर अहिलेसम्म पनि मेरो थट भनेको बाहिर जान्न नै भन्ने छ। मजाले नेपाल बसेर कम्प्लिट गर्न सकिन्छ। नेपालमा मजाले जब अपर्च्युनिटीहरू छ। अहिले नेपालकै टप लिडिङ कम्पनीहरू हेर्नुभयो भने सिएफओ, सिइओ जस्तो पोजिसनमा एसिसिएले बसेर काम गर्नुभएको छ। मजाले नेपालमा पनि आफूले आफूलाई इस्टाब्लिस गर्न पनि सकिन्छ, बाहिरको मार्केटमा हाई पोजिसनमा काम गर्न पनि सकिन्छ।
अब अकाउन्टिङ बाहेक पनि अरू ठाउँमा पनि एसिसिएको चाहिँ रोलहरू हुनसक्छ?
हुन्छ, मजाले।
जस्तै सिएफओको कुरा गर्नुभयो हजुरले।
हजुर, मजाले फाइनेन्सको फिल्ड, ट्याक्सको फिल्ड, कन्सल्टिङ स्पेसलिस्टहरू सबै ठाउँमा मजाले एसिसिएले काम गरिरहनु भएको छ अहिलेको डेटमा।
हजुरले रियल टाइम अकाउन्टिङ प्र्याक्टिस र बुक अकाउन्टिङ प्र्याक्टिसमा चाहिँ के फरक चाहिँ पाउनुभयो?
त्यो फरक त धेरै फरक छ।
कसरी?
त्यो चाहिँ प्र्याक्टिकल्ली भन्दा अब धेरै नै फरक छ। अझै बाहिर काम गरे भए यस्तो फिल हुन्थ्यो कि हुँदैन थाहा छैन है। नेपालमा काम गर्दा चाहिँ मैले प्र्याक्टिकल्ली भोगेको चिज भने अझै हाम्रो एसिसिए चार्टर अकाउन्टेन्सीमा त ethics is very much important, यसरी गर्नुपर्छ, यो मेन्टेन हुनुपर्छ भन्ने चिजहरू सबै त्यसरी हुन्छ। के के चिज मेन्टेन भए पनि कति चिज चाहिँ नेपालमा चाहिँ बाइपास गरिन्छ कि। अनि अब रुल्सहरू पनि कति धेरै फरक हुँदो रहेछ कि काम गर्दाखेरि। त्यही भएर बुकिस नलेजले मात्रै चाहिँ पुग्दैन, धेरै फरक छ। इभन हामीले चार्टर अकाउन्टेन्सी एसिसिए नै पढे पनि केही हदसम्म सपोर्ट तपाईँको पढाइले गर्दाखेरि 15-20 पर्सेन्टेज सपोर्ट हुन्छ। At the end knowledge gain गर्ने भनेको एक्सपिरियन्सबाटै हो।